नमस्ते। विवाह, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के के आउँछ होला? सायद माया, परिवार अनि जिन्दगीभरका वाचाहरू। तर के होला यदि विवाहमा केही यस्ता नियमहरू पनि छन् जुन हामी देख्दैनौँ, तर त्यसले हाम्रो जीवनलाई थाहै नपाई गाइड गरिरहेको हुन्छ? ल, आज विवाहको यही अनसिन रुल्सको बारेमा अलिकति गहिराइमा जाउँ है त।
सो एउटा सिधा प्रश्नबाट सुरु गरौँ न। बिहे अर म्यारेज भनेको आखिर के हो? के यो दुईजनाको पर्सनल चोइस मात्रै हो कि यो त्योभन्दा पनि ठुलो एउटा सोसियल स्ट्रक्चर हो? आउनुहोस्, यसैमा डुबुल्की मारौँ।
यो प्रश्नको जवाफ खोज्ने क्रममा सोसियोलोजिस्ट स्टिभेन एल नकको आर्ग्युमेन्टबाट सुरु गरौँ। उहाँको मूल कुरो के हो भने विवाह भनेको दुईजना बीचको प्रमिस मात्रै होइन, यो त्योभन्दा धेरै धेरै ठूलो कुरा हो।
उहाँ के भन्नुहुन्छ भने विवाहले दुई व्यक्तिहरूलाई मात्र जोड्दैन, यो एउटा सामाजिक इन्स्टिट्युसन हो। तर एकछिन, इन्स्टिट्युसन भन्नाले के बुझ्ने? कुनै स्कुल वा ब्याङ्क जस्तो हो र? अह, त्यसलाई अलि सरल तरिकाले बुझौँ।
एकदमै सरल भाषामा भन्दा इन्स्टिट्युसन भनेको चाहिँ एउटा इस्टाब्लिस्ड कस्टम वा प्रणाली हो। मतलब यसको आफ्नै नियम र ढाँचाहरू हुन्छन् जुन समाजमा पहिलेदेखि नै चलिआएको छ। अनि सबैभन्दा रमाइलो कुरा के हो भने नि, विवाहका यी नियमहरू कुनै एक कपलले आफै बनाउने होइनन्। यी त सांस्कृतिक र सामाजिक नियमहरू हुन् जुन पहिलेदेखि नै इस्टाब्लिस्ड छन्। यिनै नियमहरूले हाम्रो व्यवहारलाई एउटा सीमाभित्र राख्न मद्दत गर्छन्।
ओके, सो यी इन्स्टिट्युसनल रुल्सले आखिर गर्छन् तरी के? ल, अब विवाहले हाम्रो व्यवहारलाई वास्तवमा कसरी आकार दिन्छ त्यो हेरौँ।
यो आइडिया बुझ्नको लागि हामी अलिकति समयमा पछाडि जानुपर्छ। एक शताब्दीभन्दा अघि सोसियोलोजिस्ट इमिल डर्खाइमले एउटा गजबको कुरा भनेका थिए। विवाहले मानिसको अनियन्त्रित इच्छाहरूलाई एउटा सीमामा बाँध्न मद्दत गर्छ।
डुर्काइमको यो कोटको मतलब के हो भने विवाहले माया र इच्छालाई एउटा स्पष्ट दिशा दिन्छ। यसले जीवनमा एक प्रकारको मोरल ब्यालेन्स ल्याउँछ। यो एक किसिमको डिसिप्लिन जस्तै हो जसले मानिसलाई खुसी खोज्न गाइड गर्छ।
सो दुर्खाइमको विचारबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने विवाहले जीवनलाई एउटा स्ट्रक्चर दिन्छ। यसले हाम्रो महत्वाकांक्षाहरू र इच्छाहरूलाई जथाभावी दौडिन दिनुको सट्टा एउटा फोकस दिएर अघि बढाउन मद्दत गर्छ।
ओके, तर यो कुरा कोहेबिटेसन, मतलब सँगै बस्नुभन्दा कसरी फरक छ त? लेखकले यसको लागि एउटा गजबको एनालोजी प्रयोग गर्छन्। विवाह एउटा टेम्प्लेट हो, जबकि सँगै बस्नु एउटा ब्ल्याङ्क स्लेट हो।
यो तुलनाले त डिफरेन्सलाई एकदमै छर्लङ्ग पार्छ। बिहा एउटा रेडिमेड टेम्प्लेट जस्तै हो जहाँ समाजले नियम र अपेक्षाहरू पहिले नै सेट गरिदिएको हुन्छ। तर सँगै बस्नु चाहिँ ब्ल्याङ्क स्लेट जस्तो हो। कपलले आफ्नो सम्बन्धको हरेक नियम सुरुदेखि आफै बनाउनुपर्छ।
यो प्रश्नले त कुराको जड नै समात्छ। विवाहमा यो मेरो श्रीमान वा श्रीमती भन्न कति सजिलो छ, तर लिभ इन पार्टनरलाई कसरी परिचय गराउने? Meet my what? यही एउटा सरल शब्दको कमीले नै समाजमा यसको लागि कुनै एस्ट्याब्लिस्ड टेम्प्लेट छैन भन्ने कुरा प्रष्ट पार्छ। ल, अब अलिकति कम्प्लेक्स तर एकदमै महत्त्वपूर्ण कन्सेप्टतिर लागौँ, विवाहलाई क्यापिटल वा एसेटको रूपमा हेर्ने दृष्टिकोण। होइन होइन, हामी यहाँ पैसाको कुरा गर्दै छैनौँ। सोसियल क्यापिटल एउटा इन्भिजिबल एसेट हो। यो विश्वास र दायित्वमा बनेको सम्बन्धहरूको नेटवर्क हो जसले हामीलाई आवश्यक परेको बेला मद्दत र रिसोर्सेस प्रदान गर्छ।
सो विवाहले यो एसेट कसरी बनाउँछ त? यसले दुई परिवार र उनीहरूको पुरै सोसल सर्कललाई अटोमेटिकली जोडिदिन्छ। यसले एउटा शक्तिशाली सपोर्ट नेटवर्क बनाउँछ जसमा हामीलाई आवश्यक पर्दा भरोसा गर्न सकिन्छ। हो, त्यही नेटवर्क नै विवाहले सृजना गर्ने सोसियल क्यापिटल हो।
अन्तमा टेक्स्टबाट एउटा अन्तिम विचार हेरौँ, नर्मेटिभ वा स्ट्यान्डर्ड विवाहको अवधारणा।
अब एउटा कुरा एकदमै स्पष्ट हुन जरुरी छ। यो लेखकले प्रस्तुत गरेको एउटा स्पेसिफिक ऐतिहासिक अमेरिकी आदर्श हो। यो आजको वास्तविकता होइन र समयसँगै यो धेरै परिवर्तन भइसकेको छ।
कानूनका अनुसार यो आइडियल मोडल चाहिँ यी छवटा कोर डाइमेन्सन्समा बनेको थियो। त्यो समयमा कानून, धर्म र परम्पराले समर्थन गरेको नर्मेटिभ मोडल यही थियो।
त्यो त दशकौं अघिको अमेरिकाको कथा भयो। तर यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याएर छोड्छ। आजको हाम्रो नेपाली समाजमा विवाहका अनसिन रुल्सहरू के के होलान्? के लाग्छ? सोच्न बाध्य बनाउने कुरा हो, होइन त?